सहकारीमा बचत गरेको बचतकर्ताको 16 अर्ब भन्दा बढी रकम हिनामिना गरी ठगी गरेको आरोप लागेका ग्यालेक्सी टेलिभिजनका मालिक गीतेन्द्र बाबु राई अर्थात् जीबी राई अहिले फरार छन्। राई विरुद्ध प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न पत्राचार पनि गरिसकेको छ। हालसम्म यो हिसाब 16 अर्ब मात्रै आए पनि उनीद्वारा सञ्चालित विभिन्न सहकारीको ठगीको रकम 45 अर्बसम्म पुग्ने अनुमान छ। पोखराको सूर्यदर्शन सहकारीको 1 अर्ब 11 करोड हिनामिना प्रकरणमा सहकारीका कोषाध्यक्ष तथा ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक कुमार रम्तेल पक्राउ परेर कारागार चलान भइसकेका छन्। सहकारीका पदाधिकारीहरू कैलाश मगर, महेन्द्र भोटे भनिने शिवबहादुर गुरुङ र IT officer भविश्वर अर्याललाई जेल चलान गरिएको छ। ठगीका मतियारलाई पक्राउ गरे पनि मुख्य अभियुक्तलाई पक्राउ गर्न भने प्रहरी असफल भएको छ। अभियुक्तको हुलिया र तस्बिर नै सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत सार्वजनिक हुँदा पनि पक्राउ गर्न सकिएको छैन। त्यसो त राई प्रहरीकै सेटिङमा अदालतमा हाजिर हुने तारिकसम्म मिलाइरहेका छन्। यसरी नै सेटिङ मिलाएर महेन्द्र भोटे पनि कास्की जिल्ला अदालतमा हाजिर भई कारागार चलान भएका पात्र हुन्। बचतकर्ताको रकम हिनामिनामा प्रत्यक्ष संलग्न भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे प्रहरीले अनुसन्धान समेत नगरी प्रतिवेदन बुझाएको छ। तत्कालीन ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक र सञ्चालक समेत रहेका लामिछानेकै पालामा सहकारीको करोडौं रकम टेलिभिजनमा ट्रान्सफर भएको थियो। तर उनीपछि सेयर किनेको देखिएका कुमार रम्तेल भने कारागार चलान छन्। जिल्ला अदालत कास्कीले 2080 भदौ 24मा सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राई सहित 7 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रालीमा सहारा चितवन सहकारीबाट समेत 11 करोड 71 लाख लगानी भएको खुलेको छ। धितो नै नराखी निकालिएको झण्डै 12 करोड रुपैयाँ जीबी राई र रवि लामिछानेले फिर्ता नगरेको प्रमाण पनि बाहिरिएका छन्। अहिले सञ्चालक नै फरार भएपछि 8000 सर्वसाधारण करिब एक वर्षदेखि सङ्घर्षमा रहेका छन्। यति बेला सर्वसाधारणको बिचल्ली बनाएर राई फरार छन् भने बचतकर्ताले आवाज उठाउँदा पनि लामिछाने मौन छन्। को हुन् त जीबी राई? फरार राई कुनै समय सबैभन्दा ठूलो नेटवर्किङ व्यवसायी हार्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068 सालमा प्रतिबन्ध लगायो। त्यसपछि नेपालमा हार्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा आए। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस्ट लगायतको नाममा नेपाल सहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाइरहेका छन्। गोर्खा ग्रुप अफ कम्पनीका अध्यक्ष कुमार रम्तेलले आफ्नो समूहले 7वटा सहकारी सञ्चालन गरेको स्वीकार समेत गरिसकेका छन्। ती संस्थामध्ये 3 अर्ब रुपैयाँ निक्षेप रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था काठमाडौँको अध्यक्ष जीबी राई आफै हुन् भने कुमार रम्तेल कोषाध्यक्ष छन्। उपत्यका बाहिर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि यही समूहको हो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको पूर्व सचिवमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन छन्। तीनवटा सहकारी संस्थामा जीबी राई आफै अध्यक्ष छन् भने कुमार रम्तेल 4वटामा, जबकि सहकारी ऐन 2074मा एउटा व्यक्ति एक समयमा एउटा मात्रै संस्थाको सञ्चालक हुने व्यवस्था छ। नेपालभरि विभिन्न नाममा सहकारी संस्थाहरू सञ्चालन रहे पनि त्यसको सबै नियन्त्रण जीबी राईसँगै हुने गरेको सरकारी नियामक निकायहरूकै अनुगमनका क्रममा खुलेको छ। कहाँ छन् मुख्य आरोपी जीबी राई? प्रहरीको थुनामा रहेका शिवबहादुर गुरुङ र भविश्वर अर्याल सोमबार आफै अदालतमा हाजिर भएका थिए। सहकारीका कोषाध्यक्ष कुमार रम्तेललाई भने प्रहरीले पहिलो पटक गत साउन 24मा पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी भएपछि उनी पक्राउ पनि परेका थिए। उनीसँगै पक्राउ पूर्जी जारी भएका सहकारीका मुख्य आरोपी जीबी राई भने अझै फरार छन्। उनी 6 महिना अघिदेखि नै प्रहरीको फरार सूचीमा छन्। कहिले पोखरा महानगरपालिका 17 घारीपाटन त कहिले काठमाडौँको धापसी बस्दै आएका ओखलढुङ्गाका जीबी अहिले भने लुकेर बसेको बताइएको छ। दियो पोस्टलाई प्राप्त जानकारी अनुसार राईले सहकारीको रकमबाट रूपन्देहीमा 40 बिघा जग्गा खरिद गरेको देखिएको छ। त्यस्तै ललितपुर, भक्तपुर र काठमाडौँमा समेत उनले करोडौं पर्ने जग्गा खरिद रहेको खुलेको छ।
यद्यपि ती सबै जग्गा पोखरा प्रहरीले किनबेच नहुने गरी रोका गरिसकेको छ। उनलाई पक्राउका लागि खोजी गरेको पोखरा प्रहरीले नभेटेपछि उनको खोजीका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई समेत पत्राचार गरेको थियो। तर राई भने अझै भेटिएका छैनन्। अहिले राई नेपाल छाडेर विदेश भागेको आशंका गरिएको छ। उनी मलेसियामा लुकेर बसेको आशंका छ। मलेसियाको कोलालाम्पुरमा नेचर हब नामक नेटवर्किङ कम्पनीको कार्यालय छ। कोलालाम्पुरको जलान राजा चुलान स्थित रहेको मिनेरा ओलम्पिया नामक महलको 21औं तलामा रहेको कार्यालय मार्फत उनले नेटवर्किङको धन्दा चलाउँदै आएका छन्। सोही कार्यालयका राई थरकै केही व्यक्तिले उनलाई मलेसियामा एउटा घरमा लुकाएर राखेको स्रोत बताउँछ। रवि र जीबीको मलेसियामा भएको थियो रहस्यमय भेट। तत्कालीन ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक रवि लामिछाने र सहकारी ठगीका अभियुक्त तथा अध्यक्ष गीतेन्द्र बाबु राई बीचको सम्बन्ध ओपन सिक्रेट छ। लामिछानेले यो सम्बन्धलाई ओझेलमा पार्ने कोसिस गरे पनि ठगीमा दुई बीचको नाता झनै कसिएको देखिन्छ। पछिल्लो समय ठगीबारे प्रहरीले राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेपछि लामिछाने र जीबी राई बीच मलेसियामै भेट भएको तथ्य दियो पोस्टलाई प्राप्त भएको छ। मलेसिया स्थित विशेष स्रोतले दिएको जानकारी अनुसार गत डिसेम्बर 3 मा मलेसिया यात्रामा निस्केका लामिछाने राईलाई मलेसियामै भेटेका थिए। उनीहरूको भेटघाटको चाँजोपाँजो भने मलेसिया स्थित जीबी राईकै कम्पनीमा कार्यरत केही कर्मचारीले मिलाएका थिए। लामिछानेलाई विमानस्थलमा लिन जाने व्यक्ति नै सहकारी ठगीका अभियुक्त राईले सञ्चालन गरेको नेचर हब इन्टरनेसनलमा कार्यरत हेमराज सापकोटा थिए। राई र लामिछाने बीचको भेटमा लामिछानेले नै हाल समस्याग्रस्त बनेको ग्यालेक्सी टेलिभिजन जिम्मा लिएर सञ्चालन गरिदिनुपर्ने प्रस्ताव राईले गरेको उच्च स्रोतले दियो पोस्टलाई बताएको छ। तर भेटघाटको चाँजोपाँजो मिलाउने व्यक्तिहरू भने यो विषयमा मुख खोल्न चाहँदैनन्। राईले मलेसियामा सेकेन्ड होम लिएका छन्। मलेसियाको केएलसीसी टावरको आसपास उनले घर र गाडीसम्म जोडेको स्रोत बताउँछ। राईको नेटवर्किङ धन्दामा संलग्न अधिकांश व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता छन्। जीबी राईको नेटवर्किङ धन्दामा संलग्न अधिकांश व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता छन्। लामिछाने मलेसियामा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आयोजित कार्यक्रमको सञ्चालक नै हेमराज सापकोटा थिए। उनी ठगीका फरार अभियुक्त राईकै कम्पनीमा कार्यरत व्यक्ति हुन्। सापकोटा मलेसिया एनआरएनका उपाध्यक्ष पनि हुन्। उनी नेचर हबका पनि सेकेन्ड डाइरेक्टर हुन्। लामिछानेले हालै मलेसियामा गठन गरेको प्रवासी नेपाली सम्पर्क विभागको सचिवमा पनि उनी सापकोटा छन्। मलेसियामा ग्रिन टी र साबुन राखेर सदस्य बनाउँदै ठगी धन्दा चलाउँदै आएका सापकोटा नेपालबाट भने एउटा ठगी काण्डमा फरार भएका व्यक्ति हुन्। कुनै समय नेपालमा पिरामिड शैलीको ठगी धन्दा चलाएको आरोप हार्बो इन्टरनेसनल नामक कम्पनीमाथि प्रहरीले अपरेसन चलाएको थियो। त्यतिबेला सापकोटा, जीबी राई लगायतका व्यक्ति प्रहरीको खोजी सूचीमा थिए। युनिटी हार्बो जस्ता कुख्यात ठगी काण्डसँगै नेपालमा नेटवर्किङ शब्द नै चर्चामा थियो। नेचर हब्स इन्टरनेसनल प्रणाली पछिल्लो 2 दशक अवधिमा विभिन्न कम्पनीका नाममा नेटवर्किङ व्यवसाय चलाएर ठगी कार्यमा संलग्न देखिएका गिरोहबाट सञ्चालित छ। नेचर हब इन्टरनेसनल प्रणाली पछिल्लो 2 दशक अवधिमा विभिन्न कम्पनीका नाममा नेटवर्किङ व्यवसाय चलाएर ठगी कार्यमा संलग्न देखिएका गिरोहबाट सञ्चालित छ भने यो कम्पनीका हाई प्रोफाइल व्यक्तिको संलग्नता पनि बढी देखिन्छ। यसका सञ्चालक तथा सहकारी ठगीका अभियुक्त जीबी राई, उनकै नातेदार अनन्तबाबु राई र श्रीमती निशा राई पनि यो कम्पनीको उच्च ओहदामै छन्। निर्देशकका रूपमा नेत्रपाणी बास्तोला, ट्रेनरका रूपमा कुमार रम्तेल र बजार विभागको जिम्मेवारी माधव खनालले हेर्छन्। यी सबै व्यक्तिहरूको विगत हार्बो गोल्ड क्वेस्टसम्म जोडिन्छ। गोल्ड क्वेस्ट ठगी प्रकरणका पक्राउ परेका अभियुक्त पुष्पराज पुरुष भनिने व्यक्तिसँगै हेमराजको पनि नेटवर्किङ धन्दाको सम्बन्ध जोडिएको थियो। हेमराज हर्बो ठगीका ठूला अभियुक्त हुन्। उनै हेमराज अहिले मलेसिया स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता बनेका छन्।